आज हामी त्यसको बारेमा हेर्नेछौँ। अब म तपाईँलाई बताउन चाहन्छु, जब पनि येशू ख्रीष्ट चाहिँ मर्नुभयो, मरिसकेपछि उहाँ जब पनि जीवित हुनुभयो, जीवित भइसकेपछि त्यसपछिको मण्डलीहरूले चाहिँ, सुरुवातको मण्डलीहरूले के गरेको छ भन्दाखेरि चाहिँ तपाईँले हेर्नुभयो भने सुरुवातको मण्डलीहरूले चाहिँ कसरी चाहिँ यसलाई मनाएको छ भन्दाखेरि उनीहरूले चाहिँ जुनै पनि हप्ताको सबै शुक्रबार आइतबारलाई चाहिँ उनीहरूले के गरेर मनाएको छ भन्दाखेरि गुड फ्राइडे र इस्टर सन्डे, जुन आइतबार आउँछ उनीहरूले त्यसलाई नै के मानेको छ, इस्टर सन्डेको रूपमा मनाएको छ। अब म तपाईँलाई बताउन चाहन्छु, त्यसपछि चाहिँ धेरै विश्वासीहरूको बिचमा चाहिँ के भयो भन्दाखेरि कतिले कुनै समयमा मनाउने भयो, कतिले कुनै समयमा मनाउने भयो। बाइबलले यसको डेट पनि फिक्स गरेको छैन है। अनि त्यो बेलामा चाहिँ धेरै क्रिस्चियनहरू बिचमा चाहिँ के भयो, अब कसैले यो समय मनाउँछ, कसैले यो समय मनाउँछ भन्दै गर्दाखेरि चाहिँ सन् 325 एडीमा चाहिँ एउटा ठुलो सभा भयो। त्यो सभा चाहिँ के थियो भन्दाखेरि काउन्सिल अफ निकाया भन्ने एउटा सभा भयो। क्रिस्चियनहरूको बिचमा संसारमा एउटा त्यो सभा भयो जुन चाहिँ थियो काउन्सिल अफ निकाया भन्ने एउटा ठुलो सभा भयो। अनि त्यो सभाले चाहिँ के चाहिँ निर्णय गर्यो भन्दाखेरि चाहिँ अब चाहिँ गुड फ्राइडे र इस्टर सन्डेको डेटलाई चाहिँ के गर्नुपर्छ, फिक्स गर्नुपर्छ भनेर चाहिँ त्यसपछि चाहिँ के गर्यो भन्दाखेरि उनीहरूले एउटा डेट फिक्स गरेको छ। अब त्यो डेट फिक्स चाहिँ उनीहरूले कसरी गर्यो भन्दाखेरि आजकै दिन भनेर नि उनीहरूले डेट फिक्स गरेको छैन। उनीहरूले चाहिँ कस्तो तरिकाले डेट फिक्स गर्यो भन्दाखेरि जब पनि वसन्त ऋतु सुरु हुन्छ, जब पनि वसन्त ऋतु सुरु भएपछि आएको पहिलो पूर्णिमा, जुन चाहिँ पूर्णिमा भनेको हामीलाई थाहा छ, जुन चाहिँ पुरै रूपमा लागेको दिन है पूर्णिमा भनेको चाहिँ। अनि त्यो सभाले चाहिँ के चाहिँ निर्णय गर्यो भन्दा वसन्त ऋतु सुरु भएपछि आएको पहिलो पूर्णिमाको त्यसपछि आउने पहिलो आइतबारलाई चाहिँ उनीहरूले के भनिदियो, इस्टर सन्डे भनेर राखिदियो। अब म तपाईँलाई बताउन चाहन्छु, वसन्त ऋतु अहिलेको समयमा हो, जब पनि जाडो इन्ड हुन्छ, गर्मी सुरुवात हुनुभन्दा अगाडिको बिचको टाइम जुन छ, जाडो पनि हुँदैन गर्मी पनि हुँदैन, त्यति बेला चाहिँ ठिक्क टाइम हुन्छ। त्यो टाइममा चाहिँ जुन चाहिँ पहिलो पूर्णिमाको पहिलो हप्ता जुन चाहिँ आइतबार पर्छ त्यसलाई चाहिँ इस्टर सन्डे भनियो। अब इस्टर सन्डेको पछिल्लो दोस्रो दिन चाहिँ के भनिन्छ, गुड फ्राइडे भनिन्छ। मैले तपाईँलाई भने, म तपाईँलाई सर्टकटमा मात्रै बताउन चाहन्छु, यति मात्रै तपाईँले कुरा बुझ्नुहोस् कि तपाईँलाई प्रश्न लाग्न सक्छ बाइबलमा कहाँ छ त इस्टर सन्डे मनाएको कुरा भन्नुभयो भने चाहिँ मैले तपाईँलाई स्पष्ट रूपमा भनिदिएको छु कि यो चाहिँ कहाँबाट सुरुवात भयो, पहिलेको मण्डलीबाटै सुरुवात भएको हो, त्यसपछि डेट चाहिँ कसरी फिक्स भयो भनेर मैले तपाईँलाई भनिदिएँ। अब म तपाईँलाई बताउन चाहन्छु गुड फ्राइडे चाहिँ के हो त, अथवा अर्को शब्दमा भन्नुपर्दा असल शुक्रबार चाहिँ के हो, नेपालीमा चाहिँ भन्नुपर्दाखेरि असल शुक्रबार भनेको चाहिँ के हो त। अब म तपाईँलाई योभन्दा अगाडि चाहिँ म बाइबलको केही कुराहरूलाई बताउन चाहन्छु तपाईँको बिचमा। म तपाईँलाई बाइबल खोल्नु भन्दिनँ। जस्तै येशू ख्रीष्टको सेवाकाईहरू येशू ख्रीष्ट गर्दै हुनुहुन्थ्यो, येशू ख्रीष्टले जब पनि सेवाकाई गर्दै गर्दाखेरि चाहिँ उहाँको जीवनमा हामी धेरै कुराहरूलाई पाउँदछौँ। तब उहाँको सेवाकाईको अन्त्य अन्त्यमा आइपुग्दाखेरि चाहिँ उहाँलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ अब मुख्य पुजारीहरू र धर्मगुरुहरूले चाहिँ उहाँलाई के गर्यो, मार्ने षड्यन्त्रहरू बनाएको कुराहरू हामी पाउँदछौँ। अब येशूलाई चाहिँ हामीले कसरी पक्रिने, अब येशूलाई चाहिँ हामीले कसरी मार्ने, यसले चाहिँ हाम्रो समाजलाई बिगार्ने काम गरिरहेको छ। अर्को शब्दमा भन्नुपर्दा यसले चाहिँ के नराम्रो कुराहरू गरिरहेको छ। उनीहरूले चाहिँ प्रमाण नभएको कुराहरूलाई चाहिँ येशू ख्रीष्टमा दोष लाउँदैथ्यो, जुन कुराको चाहिँ उनीहरूसँग प्रमाण थिएन। उनीहरूले त्यो कुराको दोष येशू ख्रीष्टलाई लाउँदै थियो र उनीहरूले के गरेको छ, पक्रिने सल्लाहहरू गरिरहेको छ। जसै उहाँलाई पक्रिने सल्लाह धर्मगुरुहरूले गर्छ, अनि त्यो साथ चाहिँ एकजना स्त्रीले के गरेको छ भन्दाखेरि येशूको पाउमा आएर चाहिँ येशूको पाउ सामु चाहिँ अत्तरहरू के गरेको छ, एउटा सिसीमा अत्तर लिएर चाहिँ येशूको सामु आएर चाहिँ येशूको खुट्टालाई चाहिँ त्यो अत्तर लाएर चाहिँ उसले आफ्नो कपालले पुछिदिएको कुराहरू हामी पाउँदछौँ। त्यो चाहिँ मरियम भन्ने एउटा स्त्री हुन्छ, त्यो आएर चाहिँ येशूको पाउमा चाहिँ अत्तरहरू घसेको कुराहरू हामी पाउँदछौँ। जस्तै त्यसपछि येशू ख्रीष्टले एउटा बेलुकी के गर्नुभएको छ, चेलाहरूसँग एउटा भोजनको एउटा बन्दोबस्त गर्नुभएको छ। एउटा घरमा जस्तै येशू ख्रीष्ट 12 जना चेलासँग भोजनमा बस्दै हुनुहुन्थ्यो, अनि बस्दै गर्दाखेरि येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूमध्ये चाहिँ कसैले चाहिँ मलाई के गर्दैछ, पक्रिँदैछ। अनि सबै चेलाले सोधेको छ, जस्तै येशू ख्रीष्टको सामु उनीहरू आउँछ कि प्रभु त्यो म हुँ।
के प्रभु त्यो म हो भन्दै गर्दाखेरि एकजना 12जना चेलामध्ये एउटा चेला थियो यहूदा इस्करियोत भन्ने व्यक्ति। ऊ पनि जब पनि येशू ख्रीष्टले त्यो भोजनमा चाहिँ रोटी र दाखमतको कुराहरू हामी त्यहाँ पाउँदछौँ, म त्योपट्टि गइनँ। त्यति बेला खाँदै गर्दाखेरि चाहिँ यहूदा इस्करियोत आएर त्यो टेबलमा हात लाउँदै गर्दाखेरि के प्रभु म त्यो हो, उनले पनि त्यो प्रश्न गरेको छ येशू ख्रीष्टलाई। अनि येशू ख्रीष्ट सिधै भन्नुभएको छ, तिमी आफैले के गर्यौ? स्वीकार गर्यौ। त्यसपछि येशू ख्रीष्टले के चाहिँ भन्नुभएको छ भन्दाखेरि चेलाहरूलाई, अब म पक्रिँदैछु, तिमीहरू सबैजनाले मलाई के गर्नेछौ? छोड्नेछौ। तिमीहरू मलाई तिमीहरू सबैजनाले त्याग्नेछौ। जसै येशू ख्रीष्टले त्यो शब्द भन्नु मात्रै भएको थियो, एकजना चेला फट्टै उठेर उसले के भन्न थाल्यो, प्रभु यो सबैजनाले चाहिँ तपाईँलाई छोड्छ होला है, प्रभु यो सबैजनाले तपाईँलाई त्याग्छ होला, तर म चाहिँ के गर्दिनँ, तपाईँलाई छोड्दिनँ। यदि तपाईँको निम्ति म मर्न पनि तयार छु, यदि म तपाईँको निम्ति मानिसको निम्ति कुटाइ खान पनि तयार छु। उसले त्यो शब्दहरू भन्दै थियो। अनि त्यो चेलालाई येशू ख्रीष्टले भन्नुभयो, त्यो चेला चाहिँ थियो पत्रुस। अनि येशू ख्रीष्टले भन्नुभयो, पत्रुस तिमीले चाहिँ आजको दिनमा भोलिको दिनमा बाले बाँच्नुभन्दा अगाडि चाहिँ तिमीले कतिपल्ट मलाई इन्कार गर्नेछौ? 3पल्ट इन्कार गर्नेछौ भनेर येशूले भन्नुभयो। त्यसपछि जस्तै येशू ख्रीष्टले त्यो भजनहरू सकाउनु भयो, त्यो कुराहरू चेलाहरूको बिचमा गर्नुभयो। गरिसकेपछि येशू ख्रीष्ट चाहिँ कहाँ जानुभयो भन्दाखेरि गेथसेमनीको बगैँचामा जानुभयो। शक्तिशाली प्रार्थनाहरूमध्येमा येशू ख्रीष्टले एउटा प्रार्थना शक्तिशाली रूपमा चाहिँ कहाँ चाहिँ समय बिताउनु भएको छ भन्दाखेरि येशू ख्रीष्टको सेवकाईलाई हेर्दै गर्दाखेरि उहाँले को टाइम बिताउने ठाउँहरूमध्ये एउटा ठाउँ चाहिँ कहाँ थियो भन्दाखेरि गेथसेमनीको बगैँचा थियो। अनि गेथसेमनीको बगैँचामा यति साह्रो उहाँ कष्टमा रहेर, यति साह्रो दुःखमा रहेर, उहाँ यति साह्रो उहाँको आत्माहरू व्याकुल भएको थियो। अनि त्यो समय उहाँले के गर्न थाल्नुभयो? प्रार्थना गर्न थाल्नुभयो। उहाँसँग दुईजना चेलाहरू गएको थियो। अनि उहाँले दुईजना चेलाहरू, तिमीहरू यहीँ बसिरह, केही छिन चाहिँ म चाहिँ गएर प्रार्थना गर्छु। अचम्मको प्रार्थना गर्नुभएको छ येशू ख्रीष्टले त्यहाँ गएर। बाइबलले सिधै कुरा भन्छ, येशू ख्रीष्ट लम्पसर पढ्नुभयो अरे। हाम्रो शब्दमा लम्पसर भनेको के हो? ढल्किनु अथवा सुत्नु। जब म चाहिँ यसरी गरेँ भने चाहिँ मेरो हात र खुट्टा चाहिँ सबै मेरो शरीर चाहिँ कहाँ हुन्छ? भुइँमा हुन्छ। येशू ख्रीष्टले त्यसरी त्यो समयमा प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि जसै येशू ख्रीष्ट प्रार्थना गरेर फर्किनुहुन्थ्यो, चेलाहरू के गरिराख्नु भएको भेटाउनुहुन्थ्यो? निदाइराख्नु भएको भेटाउनुहुन्थ्यो। अनि येशू ख्रीष्टले चेलाहरूलाई जागर हो भनेर येशू ख्रीष्टले त्यो कुराहरू भन्नुभएको छ। जसै येशू ख्रीष्टले अनि त्यहाँनिर गएर तपाईँ र मैले प्रार्थना गरेको कुराहरू पाउँछौँ। यहाँसम्म छ कि मैले अस्ति घरेलु सङ्गतिमा यो कुरालाई भन्दै थिएँ, येशू ख्रीष्टले यहाँसम्म प्रार्थना गर्नुभएको छ कि उहाँको यो निधारबाट चाहिँ के भएको छ? पसिनाहरू चाहिँ रगतमा परिणत भएर आएको छ। म तपाईँलाई बताउन चाहन्छु एउटा सत्य कुरा, संसारमा यस्तो कुरा चाहिँ के हुन्छ? कमै मात्र हुन्छ। जुन चाहिँ त्यो कुरा चाहिँ त्यो कन्डिसन चाहिँ एउटा मान्छेलाई चाहिँ संसारमा मेडिकलको भाषामा त्यसलाई हेमाटिड्रोसिस भन्छ, त्यो चाहिँ संसारमा कमै मात्र हुन्छ अरे मान्छेलाई। येशू ख्रीष्टले त्यो समयमा चाहिँ उहाँको यो भित्रको जब पनि छालाभित्रको सानो नलीहरू चाहिँ के हुन्छ अरे भन्दाखेरि फुटेर निस्किन्छ अरे। त्यो फुटिसकेपछि रगत चाहिँ के हुन्छ अरे? पसिनामा मिसिएर आउँछ अरे। संसारमा यो चाहिँ कमै मात्र हुन्छ अरे। जुनको कारण चाहिँ के को कारणले त्यो हुन्छ भन्दाखेरि चाहिँ मानिस अत्यन्तै कष्टमा गयो भने, मानिस अत्यन्तै पीडामा गयो भने चाहिँ त्यो कन्डिसन हुन्छ अरे। यसले त्यो कष्टहरू भोगेर के गर्दै हुनुहुन्थ्यो? जाँदै हुनुहुन्थ्यो। अनि उहाँले त्यो समयमा प्रार्थना गर्दै हुनुहुन्थ्यो। जसै उहाँले प्रार्थना गर्नुभयो अनि चेलाहरू भन्नुभयो, के तिमीहरू अझै पनि सुत्दैछौ? अब मानिसको पुत्र चाहिँ के गर्दैछ? पक्रिँदैछ भनेर येशू ख्रीष्टले भन्नुभयो। जसै उहाँले त्यो शब्द भन्नु मात्रै भएको थियो, यहूदा इस्करियोत मुख्य पुजारीहरू लिएर के आयो? लाठाहरू लिएर अनि पक्रिने कुराहरू लिएर राँकोहरू बाल्दै येशू सामु आयो। अनि उनले एउटा चिन्ह चाहिँ पुजारीहरूलाई के दिएको थियो भन्दाखेरि, जसलाई म गएर चाहिँ मही खान्छु, जसको गालामा चाहिँ म चुप्पा गर्छु, त्यो मानिसलाई चाहिँ तिमीहरूले के गर्नु? बाँध्नु, पक्रिनु भनेर चाहिँ उसले एउटा चिन्ह दिएको थियो। जसै यहूदा इस्करियोत आयो, सुई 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 आयो अनि येशू ख्रीष्टको गालामा चुप्पा खायो। तब धर्मगुरुहरूले के गर्यो? येशू ख्रीष्टलाई समात्यो। अनि त्यति बेला अघि येशू ख्रीष्टले भन्नुभएको कुरा पुरा हुन्छ। त्यति बेला चाहिँ जसै येशू ख्रीष्टलाई पक्रिएको छ, पक्रिपछि चाहिँ सबै चेलाहरू के भयो अरे? भागे अरे। अघि चाहिँ एउटा चेलाले भन्दै थियो, म त तपाईँको निम्ति मर्न पनि तयार छु, म तपाईँको निम्ति सबै कुरा गर्न तयार छु। जसै येशू ख्रीष्टलाई यहुदीहरूले पक्रिएको मात्रै थियो, सबै चेलाहरू के भयो? येशू सामुबाट भागेको कुराहरू हामी पाउँदछौँ। त्यसपछि के गरिएको छ भन्दाखेरि जसै येशू ख्रीष्टलाई पक्रियो, पक्रिसकेपछि येशू ख्रीष्टलाई चाहिँ महासभाको सामु लगिएको छ, जहाँ चाहिँ येशू ख्रीष्टलाई के गरिएको छ, दोषहरू लागेको छ। यसले चाहिँ यो कुरा भन्यो, यसले चाहिँ यो कुरा भन्यो। केही कुराहरू उनीहरूले भन्न थाल्यो भन्दाखेरि यसले चाहिँ 3 दिनमा चाहिँ के गर्छ अरे, मन्दिरलाई भत्काएर पुनर्निर्माण गर्छ भनेर चाहिँ अनि दोष लागेको कुराहरू पाउँछ। तर उनीहरूसँग के थिएन, प्रमाण थिएन। अनि अर्को कुरा उनीहरूले के भन्दै थियो भन्दाखेरि यसले चाहिँ ईश्वर निन्दा गर्यो, यसले चाहिँ परमेश्वरको, आफूलाई परमेश्वरको पुत्र हो भनेर ठान्यो भनेर उनीहरूले के गर्दै थियो, दोष लाउँदै थियो। तर उनीहरूसँग के थिएन त्यति बेला, प्रमाण फेला पार्न उनीहरूले सकेको नै थिएन। त्यसपछि चाहिँ के गरियो भन्दाखेरि चाहिँ महासभाको सामुन्ने चाहिँ जो चाहिँ त्यति बेलाको प्रधान पुजारी कैयाफा भन्ने व्यक्ति थियो, उसलाई चाहिँ उनीहरूले के अनुमति माग्यो भन्दाखेरि अब चाहिँ येशू ख्रीष्टलाई के गर्नुपर्छ, कुट्नुपर्छ भन्ने उनीहरूले अनुमति माग्यो। त्यसपछि चाहिँ के गरेको छ भन्दाखेरि उहाँलाई कुटिएको छ, उहाँलाई कुटिएको छ। जसै उहाँलाई कुटिँदै थियो, बाइबलले एउटा कुरा भन्छ, जसै येशू ख्रीष्टलाई गिरफ्तार गर्दै गर्दाखेरि चाहिँ एउटा चेला चाहिँ के गरेको थियो अरे, पछि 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 आएको थियो अरे। यसलाई कसरी चाहिँ मानिसले के गर्दो रहेछ भन्ने हेर्नुको निम्ति चाहिँ मानिसहरूको सामुन्ने चाहिँ एउटा चेला चाहिँ के गरेको थियो अरे, पछि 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 आएको थियो अरे। जसै येशूलाई कुटिँदै थियो, पत्रुस थियो त्यो चेला चाहिँ, अनि त्यहाँनिर एउटा स्त्रीले त्यो पत्रुसलाई के भन्छ भने तिमी पनि अघि के थियौ, येशूसँगै थियौ, तिमी येशू ख्रीष्टको चेला हो भन्दै गर्दाखेरि चाहिँ पत्रुसले के भन्छ, म होइन, म उहाँको चेला होइन। जसै अर्को व्यक्ति आउँछ, होइन तिमी त्यहीँ थियौ, अघि येशू ख्रीष्टलाई पक्रिँदै गर्दा मैले तिमीलाई देखेको हो, तिमी त्यहीँ थियौ। उसले फेरि पनि के भन्छ, म चिन्दिनँ उहाँलाई। फेरि तेस्रो पटक पनि एउटा मान्छे आउँछ, होइन तिम्रो बोली सुन्दा मैले थाहा पाइसकेँ कि तिमी चाहिँ उसकै मान्छे हो भन्दै गर्दा उसले फेरि पनि के भन्छ, म चिन्दिनँ उहाँलाई। त्यसपछि पत्रुसलाई एउटा कुराको याद हुन्छ, येशू ख्रीष्टले के भन्नुभएको थियो, तिमीले 3 चोटि चाहिँ इन्कार नगरुन्जेलसम्म भाले बास्दैन। जसै भाले बास्छ उसलाई त्यो याद हुन्छ। त्यसपछि ऊ चाहिँ अलिकति पर गएर के गर्छ अरे, यति साह्रो धुरु धुरु रुन्छ अरे पत्रुस चाहिँ, उसलाई यति साह्रो पछुतो हुन्छ। अब म तपाईँलाई बताउन चाहन्छु, पत्रुसले इन्कार गर्यो, पत्रुसले 3 चोटि इन्कार गरिसक्यो। अब येशू ख्रीष्टलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ येशू ख्रीष्टलाई चाहिँ अब यहुदीहरूले चाहिँ त्यस समयको एउटा हाकिम थियो जसको नाम चाहिँ पिलातस, त्यो सामु चाहिँ के गर्यो, मृत्युदण्डको लागि अब लानुपर्छ, यसलाई चाहिँ अब मार्नुपर्छ, यसलाई चाहिँ कहाँ लगियोस् भनेर भनेको छ, पिलातस कहाँ। अब जसै पिलातस कहाँ लगियो तब यहुदा इस्करियोतलाई त्यति बेला चाहिँ के भएको छ भन्दाखेरि उसलाई पछुतो भएको छ। उसले के गरेको छ भन्दाखेरि उसले अघि चाँदीको 30 सिक्का लिएको थियो येशू ख्रीष्टलाई पक्रिनको निम्ति चाहिँ। अब उसले त्यो चाँदीको 30 सिक्का लिएर चाहिँ धर्मगुरुहरू कहाँ जान्छ, म यो चाँदीको 30 सिक्का के गर्छु, म फिर्ता गरिदिन्छु, मैले चाहिँ के गरेँ, निर्दोष मानिसलाई चाहिँ धोका दिएँ भनेर उसलाई त्यति बेला पछुतो हुन्छ। त्यसपछि जसै उसले के गर्छ, त्यो 30 सिक्का त्यहाँ फ्याँकिदिन्छ। अनि त्यहाँको मानिसहरूले त्यो धर्मगुरुहरूले के भन्छ, तिमीले जेसुकै गर जे गर पनि हामीलाई मतलब छैन भनेर भनिसकेपछि उसले अन्त्यमा गएर के गर्छ, बाइबलले सिधै कुरा भन्छ, ऊ चाहिँ झुन्डेर के भयो, आत्महत्या गर्यो भनेर बाइबलले बताउँछ। अब के गरिएको छ भन्दाखेरि पिलातस कहाँ येशूलाई लगियो। येशूलाई लगिसकेपछि पिलातसले पनि येशू ख्रीष्टलाई सोध्नुहुन्छ। पिलातसले येशू ख्रीष्टलाई सोध्दै गर्दाखेरि पिलातसले एउटै पनि के भेटाउँदैन, एउटा बिन्दु पनि येशू ख्रीष्टमा दोष भेटाउँदैन। यहाँसम्म कि पिलातसको श्रीमतीले सिधै कुरा के भन्छ भनेदेखि पिलातसलाई, आज मैले दर्शनमा चाहिँ बेलुकीको दर्शनमा मैले एउटा कुरा देखेको छु, यो मानिसमाथि चाहिँ कुनै पनि केही दोष छैन, यसलाई चाहिँ केही नगर्नुहोस्, यसलाई छोडिदिनुहोस् भनेर उसले भन्दै गर्दा पनि तर पनि त्यहाँको धर्मगुरु र प्रधान पुजारीले के भन्छ, यो चाहिँ मारिनुपर्छ, यो चाहिँ गाडिनुपर्छ। अनि त्यत्तिकैमा भन्दै गर्दाखेरि चाहिँ निस्तार चाडको समयमा चाहिँ के चाहिँ एउटा प्रथा थियो भन्दाखेरि त्यहाँको मानिसहरूको एउटा प्रथा चाहिँ कसै चाहिँ कैदी भएको छ भने एकजना चाहिँ छुटाइदिने चाहिँ उनीहरूको प्रथा थियो। अनि जसै पिलातसले भन्छ म तिमीहरूको निम्ति चाहिँ यो येशूलाई छोडिदेऊ, यसमा चाहिँ म कुनै दोष पाउँदिनँ भन्दै गर्दा त्यहाँको मानिसहरू चाहिँ यति साह्रो उस्किएको छ कि यसलाई चाहिँ नछोड्नुहोस्, यसलाई चाहिँ के गर्नुहोस्, क्रुसमा टाँग्नुहोस्। त्यसपछि पिलातसले के गरेको छ, त्यहाँ एउटा बारब्बा भन्ने एउटा कुख्यात चाहिँ अपराधी थिएछ, त्यसलाई चाहिँ छोडिएको छ। येशूलाई के गरिएको छ, अब क्रुसमा टाँग्नको निम्ति चाहिँ लगेको छ। अब यहाँनिर आउँछ एउटा कुरा, जसै येशू ख्रीष्टलाई अनुमति दियो क्रुसमा टाँग्नेको निम्ति, क्रुसमा टाँग्दै गर्दाखेरि चाहिँ अब त्यहाँनिर चाहिँ के गरिएको छ भन्दाखेरि येशू ख्रीष्टलाई चाहिँ कोर्रा लगाइएको छ। अब म तपाईँलाई मिठो कुरा बताउन चाहन्छु। कोर्रा चाहिँ कस्तो हुन्छ भन्दाखेरि फलामको हुन्छ कोर्रा चाहिँ। जसै एक कोर्रा हान्यो भने चाहिँ मेरो शरीरमा चाहिँ यहाँ हान्यो भने चाहिँ त्यो मासुको चोक्टा चाहिँ के गरिन्छ, स्वाट्टै त्यसले तान्छ। जसै यहाँनिर यो काठमा चाहिँ कोर्रा हान्यो भने त्यसले के गर्छ भने यो चाहिँ कोर्राको भाग भयो भने यसले यहाँनिर हान्यो भने यसले यो के गरिदिन्छ, पक्कै उखालेर निकालिदिन्छ। अब बाइबलले सिधै कुरा भनेको छ, येशू ख्रीष्टले त्यस्तो कुरा चाहिँ कति सहनुभयो अरे? 40 एकम कुरा अथवा 39 कुरा चाहिँ येशू ख्रीष्ट के गर्नुभयो अरे? सहनुभयो अरे। उहाँलाई कोर्रा हान्यो। त्यसपछि जसै उहाँलाई कोर्रा हान्यो, त्यसपछि उहाँलाई के गरिएको छ भन्दाखेरि उहाँको अपमान गर्न थालिएको छ। अब उहाँलाई कसरी अपमान गरियो भन्दाखेरि उहाँको वस्त्र फुकालिएको छ, उहाँको एउटा के गरिएको छ, लाल वस्त्र उहाँलाई लगाइदिएको छ। लाल वस्त्र लगाएर चाहिँ उहाँको शिरमा के गरिएको छ, काँडाको मुकुट लगाइएको छ। अब मलाई थाहा छैन काँडाको मुकुट तपाईँले मलाई भन्नुभयो भने चाहिँ काँडाको मुकुट चाहिँ कस्तो हुन्छ होला, म कल्पना गर्न सक्दिनँ त्यो कुरालाई। काँडाको मुकुट चाहिँ कस्तो हुन्छ? काँडै काँडा हुन्छ, पक्कै पनि लाउँदाखेरि के हुन्छ, काँडा चाहिँ शिरमा के हुन्छ, गाडिन्छ है। अब त्यसपछि के गरेको छ भने काँडाको मुकुट लायो, त्यसपछि त्यहाँनिर यहुदीहरूले चाहिँ के गरेको छ भने गिल्ला गर्ने कामहरू गरेको छ। के भन्दै गिल्ला गरेको छ नि, हे यहुदीको राजा प्रणाम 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 भन्दै चाहिँ येशू ख्रीष्ट यति साह्रो गिल्ला गरेको छ। यहाँसम्म गरेको छ कि येशू ख्रीष्टको मुखमा के गरिएको छ, थुकिएको छ। येशू ख्रीष्टलाई थुक्यो अरे, येशू ख्रीष्टलाई कुट्यो अरे। जस्तै म तपाईँलाई यो कुरा भन्दैछु, भन्दै गर्दाखेरि अस्ति मैले आमा मेरो फुपू हुनुहुन्छ, अनि फुपूलाई मैले मोबाइलमा चाहिँ एउटा भिडियो मैले लगाइदिएको थिएँ। जस्तै मैले चाहिँ उहाँ चाहिँ एउटा भिडियो हेऱ्यो भने अर्को भिडियो उहाँलाई सार्न आउँदैन, अनि त्यसै कारणले मैले चाहिँ येशू ख्रीष्टको कथाको भिडियोहरू लगाइदिएको थिएँ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, जब पनि त्यो क्रुसको दुःखहरूलाई सम्झिँदै गर्दाखेरि, त्यो क्रुसको रियलिटीलाई हेर्दै गर्दाखेरि, त्यो कोर्रा लगाइ गरेको हेर्दाखेरि चाहिँ म चाहिँ के भयो भन्दै हुनुहुन्थ्यो, रुएँ भन्दै हुनुहुन्थ्यो क्या। त्यो चाहिँ बनाइएको, तर वास्तविकतामा चाहिँ यहाँ छ सत्य कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। वास्तविकतामा चाहिँ यहाँ छ, उहाँलाई के गरियो अरे, उहाँको मुखमा थुकियो अरे। अब म तपाईँलाई बताउन चाहन्छु, जसै उहाँलाई यति साह्रो कष्ट दियो, कष्ट दिइसकेपछि चाहिँ के गरेको छ भन्दाखेरि उहाँलाई क्रुस बोकाएर चाहिँ गलगथा भन्ने पहाडतर्फ लगिएको छ। जसै गलगथा भन्ने पहाडमा लाँदै थियो, त्यति बेला चाहिँ बाटोमा एउटा सिमोन भन्ने व्यक्तिलाई भेटाएको छ। अनि सिमोन भन्ने व्यक्तिलाई चाहिँ क्रुस बोक्न लगाइएको छ। अनि क्रुस बोक्न लाँदै गर्दाखेरि गलगथा पुग्नै लाग्दाखेरि फेरि एउटा कुरा येशू ख्रीष्टलाई गरिएको छ। त्यति बेला के गरियो अरे भन्दाखेरि चाहिँ पित्ता मिसाएको दाखमद्य चाहिँ येशू ख्रीष्टलाई के गर्न दियो अरे, पिउन दियो अरे। कति साह्रो गरेको छ यहाँ हेर्नुहोस् है। म तपाईँलाई बताउन चाहन्छु, जस्तै म तपाईँलाई यो बाइबलको स्टोरी बताउँदैछु, तपाईँ के कुरालाई अनुभव गर्नुहुन्छ मलाई थाहा छैन। म यो कुरा तपाईँलाई बताउँदैछु, यहाँसम्म गरियो अरे कि पित्ता मिसाएको दाखमद्य चाहिँ उहाँलाई के गर्न दियो अरे, पिउन दियो अरे। जसै उहाँलाई पिउन दियो अरे, उहाँले चाख्नुभयो अरे, त्यो पिउनु भएन अरे भनेर बाइबलले बताउँछ। यहाँसम्म अपमान उहाँलाई गरिएको छ। त्यसपछि उहाँलाई के गरिएको छ भन्दाखेरि क्रुसमा टाँगिएको छ। त्यसपछि उहाँको के गरिएको छ, हातमा किलाहरू ठोकिएको छ, पाउमा किलाहरू ठोकिएको छ। त्यसपछि उहाँको वस्त्रहरू चाहिँ के गरेको छ, सिपाहीहरूले यहाँसम्म गर्यो अरे कि अपमान चाहिँ यहाँसम्म गर्यो कि उहाँको वस्त्र फुकाएर चाहिँ चिट्ठा हालिदिएको छ। अब यो कसको नाममा पर्ने, तेरो नाममा पर्ने कि मेरो नाममा पर्ने, यो यहुदियाको राजाको लुगा चाहिँ भन्दै उनीहरूले के गरेको छ, चिट्ठा हाल्ने कामहरू गरेको छ। त्यसपछि उहाँको शिरमा, क्रुसको शिरमा चाहिँ एउटा के गरेको छ, दोषपत्र लेखेको छ। त्यहाँ चाहिँ के लेखेको थियो भन्दाखेरि चाहिँ यहुदियाको राजा भनेर लेखिएको थियो। तपाईँ र मैले त्यो क्रुसहरू हेऱ्यौँ भने यहाँनिर एउटा पत्र हुन्छ, त्यहाँ चाहिँ दोषपत्र भन्छ त्यसलाई चाहिँ। त्यहाँ चाहिँ के लेखेको थियो, यहुदियाको राजा। अनि जसै उहाँलाई क्रुसमा टाँगिँदै थियो, तब त्यहाँनिर चाहिँ के भइरहेको थियो भन्दाखेरि सबै धर्मगुरुहरूले के भनिरहेको थियो, तँ चाहिँ परमेश्वरको पुत्र होस् भने चाहिँ क्रुसबाट ओर्लेर आइज, अनि हामी विश्वास गर्छौँ भनेर चाहिँ त्यहाँनिर भनिरहेको थियो। अनि त्यहाँको जसै त्यहाँ वरिपरि हिँड्ने मानिसहरूले पनि के भनिरहेको थियो, यहुदियाको राजा प्रणाम भन्दै ढोक गर्दै उहाँलाई चाहिँ के गरिरहेको थियो, अपमान गर्ने कामहरू भइरहेको थियो। अब म तपाईँलाई बताउन चाहन्छु, अब चाहिँ म कहाँ आउँछु, शुक्रबारको दिनमा आउँछु, हिजोको दिनमा। अब जसै हिजोको दिनमा आइपुग्छ त्यति बेला चाहिँ के गर्यो अरे भन्दाखेरि येशू ख्रीष्ट क्रुसमा हुनुहुन्थ्यो। मध्याह्नदेखि 3 बजेसम्म चाहिँ अब के भयो अरे भन्दाखेरि येशू ख्रीष्टलाई चाहिँ क्रुसमा चाहिँ कति बजी टाँग्यो, बिहानको 9 बजी भन्छ बाइबलले। त्यसपछि चाहिँ मध्याह्नदेखि 3 बजीसम्म चाहिँ सारा देशमा के भयो अरे, अन्धकार छाएको छ। त्यहाँ बाइबलले एउटा सत्य कुरा के कुरा बताएको छ भन्दाखेरि जसै सारा देशमा अन्धकार छायो तब मन्दिरको पर्दाहरू के भएको छ, च्यातिएको छ। त्यहाँनिर यहाँसम्म भनिएको छ कि मरिएको मानिसहरू चाहिँ जीवित भएर के भएको छ, उठेको छ र तिनीहरू चाहिँ सहरहरूमा देखा परेको छ भनेर पनि बाइबलले मिठो कुरा बताएको छ। अब म तपाईँलाई यहाँनिर एउटा सत्य कुरा बताउन चाहिहालेँ। जसै येशू ख्रीष्ट क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो त्यति बेला मन्दिरको पर्दा चाहिँ के भयो अरे, च्यातियो अरे। यसको अर्थ चाहिँ के हो भन्दाखेरि त्यो समयमा चाहिँ प्रधान पुजारीहरू मात्रै चाहिँ मन्दिरभित्र के गर्न पाउँथ्यो? प्रवेश गर्न पाउँथ्यो। त्यति बेलाको समयसम्म चाहिँ पुजारी मात्रै भित्र गएर चाहिँ परमेश्वरको उपस्थिति, म तपाईँलाई बताउन चाहन्छु, त्यति बेला चाहिँ परमेश्वरको उपस्थिति चाहिँ कहाँ आउँथ्यो भन्दाखेरि मन्दिरको वेदीमा आउँथ्यो। त्यति बेला आउँदै गर्दाखेरि त्यति बेला परमेश्वरको उपस्थितिलाई अनि चाल पाउने मानिस चाहिँ को मात्रै हुन्थ्यो भन्दाखेरि पुजारी मात्रै हुन्थ्यो। जसै त्यो पर्दा च्यातियो, यसले यो जनाउँछ कि परमेश्वरको उपस्थितिमा जो कोही मानिस पनि जान सक्छ। आमेन। तपाईँ र म पनि, तपाईँ र मेरो निम्ति पनि त्यो बाटो के छ अब? खुल्ला छ। अब जसै पर्दाहरू च्यातियो, मुर्दाहरू बिउत्यो, तब चाहिँ के भएको छ भन्दाखेरि 3 बजेतिर चाहिँ ठुलो स्वरले कराउनु भयो अरे। के भनेर कराउनु भएको छ भन्दाखेरि बाइबलले भन्छ इलोइ इलोइ लामा सबखाथनी भन्ने एउटा शब्द बोल्नु भएको छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको? जसै उहाँले यो कुरा भन्नुभयो, तब बाइबलले एउटा सत्य कुरा के पनि भन्छ भन्दाखेरि, मिठो कुरा के पनि भन्छ भन्दाखेरि अब सिद्धियो। जसै येशू ख्रीष्टले अब सिद्धियो भन्नुभयो, तब उहाँले आफ्नो प्राणलाई त्याग्नु भएको छ। अब म तपाईँलाई गुड फ्राइडेको बारेमा बताउन चाहन्छु है त। यहाँ आइपुग्दाखेरि गुड फ्राइडे के हुन्छ? सकिन्छ भनौँ एक हिसाबमा। गुड फ्राइडे अब म तपाईँलाई बताउन चाहन्छु, गुड फ्राइडे भनेको चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्ट टाँगिएको, जुन चाहिँ क्रुसमा येशू ख्रीष्ट मर्नुभयो त्यो दिनलाई के भनिन्छ? गुड फ्राइडे भनिन्छ। मैले तपाईँलाई कहाँ इन्ड गरेँ? क्रुसमा आएर इन्ड गरेको छु है त। अहिले म पुनरुत्थानको कुरामा नि जानेछु। गुड फ्राइडे भनेको चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिएको दिनलाई चाहिँ के भनिन्छ? Good Friday. अब तपाईँलाई लाग्न सक्छ किन चाहिँ यो येशू ख्रीष्ट टाँगिएको दिनलाई चाहिँ किन चाहिँ असल शुक्रबार भनियो? यो त दुःखको दिन थियो होइन? यसो हामीले नर्मल भाषामा हेर्दै गर्दाखेरि त यो त दुःखको दिन थियो, यसलाई चाहिँ किन चाहिँ असल शुक्रबार भनियो भन्दै गर्दाखेरि अब म तपाईँलाई केही पोइन्टहरूमा बताउन चाहन्छु। एक नम्बरमा म तपाईँलाई बताउन चाहन्छु किन चाहिँ यसलाई असल शुक्रबार भनियो भन्दाखेरि चाहिँ मानिसको पापको लागि एउटै बलिदान हुँदै थियो। त्यो दिन चाहिँ के हुँदै थियो अरे? मानिसको लागि एउटै बलिदान हुँदै थियो। अब म तपाईँलाई बताउन चाहन्छु सधैँको लागि सबैको लागि एउटै बलिदान। आमेन। हुन्छ, मसँगै भन्नुहोस् न, सधैँको लागि सबैको लागि एउटै बलिदान। त्यो दिन चाहिँ शुक्रबारको दिन चाहिँ के हुँदै थियो अरे? सधैँको लागि सबैको लागि एउटै बलिदान चाहिँ हुँदै थियो। म तपाईँलाई बताउन चाहन्छु यशैयाले येशू ख्रीष्ट आउनुभन्दा अगाडि नै अगमबाणी गरेको कुराहरू पाउँछ। उहाँ चाहिँ हाम्रो अधर्मको निम्ति के हुनेछ? चोटहरू सहनेछ। उहाँले चाहिँ अधर्मको निम्ति कोराको चोटहरू सहनेछ भनेर तपाईँले यशैयाको पुस्तक 53:5 पदमा त्यहाँनिर पाउनुहुन्छ। यहाँबाट हामी के कुरालाई बुझ्छौँ भन्दाखेरि गुड फ्राइडे चाहिँ किन असल भयो भन्दाखेरि गर्दाखेरि चाहिँ उहाँ एउटै बलिदानले सारा संसारको मानिसको पापलाई के गर्दै थियो? उठाउँदै थियो। त्यस कारणले चाहिँ यो चाहिँ के भयो? असल शुक्रबार भयो। म तपाईँलाई बताउन चाहन्छु सबैको लागि सधैँको लागि एउटै बलिदान हुँदै गर्दाखेरि तपाईँ पनि हुनुहुन्थ्यो। त्यति बेला अरुण पनि के भइसकेको थियो? अरुण पनि क्रुसमा टाँगिँदै थियो त्यति बेला। त्यति बेला विवश पनि के हुँदै थियो? क्रुसमा टाँगिँदै। त्यति बेला युनिस पनि के हुँदै थियो? येशूसँगै क्रुसमा टाँगिँदै थियो। त्यति बेला सधैँको लागि सबैको लागि एउटै बलिदानले के हुँदै थियो? पापहरू छुटकारा हुँदै थियो। त्यही कारणले यसलाई चाहिँ असल शुक्रबार भनिएको। अब म तपाईँलाई अर्को कुरामा भन्न चाहन्छु, पापमाथि विजयको सुरुवात। किन चाहिँ यसलाई असल शुक्रबार भन्यो भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि पापमाथि विजयको के हो? सुरुवात हो। म तपाईँलाई बताउन चाहन्छु यूहन्नाको पुस्तक 19:30 पदमा येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि it is finish भन्नुभयो है। त्यति बेला चाहिँ अब सकियो भनेर उहाँले एउटा वर्ड बोल्नु भएको छ। यति बेला भन्दै गर्दाखेरि चाहिँ उहाँले के गर्नुभएको छ? सबै कुरामाथि विजय हासिल गरिसक्नु भएको छ। म तपाईँलाई बताउन चाहन्छु, मैले तपाईँलाई बताएँ, तपाईँ चाहिँ येशूभित्र हुनुहुन्छ। येशूभित्र हुनुभएको कारणले गर्दाखेरि तपाईँको पाप चाहिँ के भयो? अब येशूले क्रुसमा टाँगिदिइसक्नु भएको छ। आज तपाईँले सत्य कुरा चाहिँ के कुरा जान्नुपर्छ भने तपाईँले येशूभित्र आफूलाई राख्नुपर्छ। जस्तै तपाईँले येशूभित्र आफूलाई राख्नुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ? क्रुसमा टाँगिँदै हुनुहुन्छ। बाइबलले सत्य कुरा के कुरा बताउँछ भने पहिलो आदमले के ल्यायो अरे? पाप ल्यायो। दोस्रो आदमले चाहिँ के ल्यायो भन्छ? जीवन ल्यायो। अब म तपाईँलाई धेरै लामो कुरा बताउन चाहन्न, सर्टकटमा के कुरा बताउन चाहन्छु भन्दा आदमले पाप गरेको थियो। आदमले पाप गरेको कारणले हामी आदममा जन्मियौँ। आदमले जन्मिसकेपछि पापबाट छुटकारा केहीबाट भएन। अब पापबाट छुटकारा केहीबाट नभएपछि येशू ख्रीष्ट दोस्रो आदमको रूपमा आउनुभयो। जसै दोस्रो आदमको रूपमा उहाँ क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो, तपाईँको पापमाथि के हुँदै थियो? विजय हुँदै थियो। आमेन, आमेन। अब म तपाईँलाई बताउन चाहन्छु बाइबलले के कुरा बताउँछ भन्दाखेरि पापको मूल्य चाहिँ के अरे? मृत्यु हो भनेर। पापको ज्याला चाहिँ के अरे? मृत्यु हो भनेर बताउँछ। अब म चाहिँ मानिलिउँ काम गर्न गएँ अरे, म चाहिँ अलैँची बारीमा गएँ अरे, अलैँची बारी काम गर्नको निम्ति चाहिँ मलाई 500 रुपियाँ दिन्छ भने त्यो चाहिँ मेरो के हो? जेला हो। जस्तै मैले काम गर्छु तब मैले 500 रुपियाँ पाउनु भनेको चाहिँ त्यो चाहिँ मेरो जेला हो। अब हामी पापमा जन्मिएको मानिस हो, हामीले पाप गर्छौँ, हामीले पाउने ज्याला चाहिँ के हो?
मृत्यु हो। तर असल शुक्रबारले के गरिदियो? त्यो मृत्युको त्यो पापको ज्याला चाहिँ एउटै बलिदानले के गरिदियो? तिरिदियो। अब तपाईँ के हुनुहुन्छ? त्यो ज्यालाबाट चाहिँ फ्री हुनुहुन्छ। अब तपाईँ के हुनुहुन्छ? सिद्ध मानिस हुनुहुन्छ। तपाईँ एउटा भाषामा भन्नुपर्दा तपाईँ के हुनुहुन्छ? धर्मी मानिस हुनुहुन्छ। आमेन। तपाईँको छेउको साथीलाई भन्नुहोस्, तपाईँ धर्मी हुनुहुन्छ है भन्नुहोस् न। ओके, अब म तपाईँलाई तेस्रो किन चाहिँ असल शुक्रबारलाई असल शुक्रबार भनियो भन्दाखेरि चाहिँ म तपाईँलाई बताउन चाहन्छु, पुनरुत्थानको आधार हो। म तपाईँलाई बताउन चाहन्छु यो शुक्रबार चाहिँ पुनरुत्थानको आधार हो। किन भन्दै गर्दाखेरि पुनरुत्थान हुनुभन्दा अगाडि चाहिँ के गर्नुपर्ने थियो? येशू ख्रीष्ट अवश्य मारिनै पर्ने थियो। यदि येशू ख्रीष्ट नमारिनु भएको भए चाहिँ पुनरुत्थान हुनुहुन्न थियो है। यति कुरा बुझ्नुहोस् है। येशू ख्रीष्ट क्रुसमा नटाँगिएको भए चाहिँ उहाँको पुनरुत्थान असम्भव थियो। तर जसै उहाँ के हुनुभयो, क्रुसमा टाँगिनु भयो, तब चाहिँ के भयो? येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको छ। अब म तपाईँलाई तेस्रो नम्बर मैले तपाईँलाई भने किन चाहिँ गुड फ्राइडेलाई असल शुक्रबार भनिएको भन्दाखेरि पुनरुत्थानको आधार हो यो चाहिँ। पुनरुत्थान हुनको लागि चाहिँ के हुनु पर्थ्यो? क्रुसमा टाँगिनै पर्थ्यो। आमेन, आमेन। ओके, रोमीको पुस्तक कसैले चाहिँ पढिदिनुहोस् त, पुष्पालाई म अनुरोध गर्ने चाहे। रोमीको पुस्तक 6:6, 7 र 11। रोमीको पुस्तक 6:6, 7 र 11।
रोमीको पुस्तक 6:6 यसरी छ, हामी जान्दछौँ कि हाम्रो पुरानो
मनुष्यता
मनुष्यता उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापको कमरा नहौँ। 7, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। तर
11।
हामी एकैचोटि 11 हेर्छौँ। यसै गरी तिमीहरूले पनि आफूलाई पापको लेखी मरेका तर ख्रिस्ट येशूमा परमेश्वरको लागि जीवित भएको ठान्नुपर्छ।
आमेन। यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि तिमीहरूको पुरानो मनुष्यताहरू चाहिँ के भयो अरे? क्रुस, येशूसँगै क्रुसमा टाँगियो अरे। अघि मैले तपाईँलाई भने तपाईँ चाहिँ को भित्र हुनुहुन्छ? येशू ख्रीष्टभित्र हुनुहुन्छ। जसै तपाईँ येशू ख्रीष्टभित्र हुनुहुन्छ भने जब पनि क्रुसमा येशू ख्रीष्ट टाँगिँदै गर्दा तपाईँको सबै कुरा चाहिँ के भइसकेको छ? टाँगिसकेको छ। अब म तपाईँलाई बताउन चाहन्छु, तपाईँको ऋणको कुराहरू चाहिँ कति बेला टाँगिसक्यो? जसै येशू ख्रीष्टले त्यो बेला क्रुसमा टाँग्दै गर्दा तपाईँको ऋणको कुरा चाहिँ त्यति बेला टाँगिसक्नु भएको छ। तपाईँको रोगको कुराहरू चाहिँ त्यति बेला के भइसकेको छ? टाँगिसकेको छ। तपाईँको अशान्तिको कुराहरू चाहिँ त्यति बेला के भइसकेको छ? टाँगिसकेको छ। आमेन, आमेन। जसै तपाईँले क्रुसभित्र आफूलाई देख्नुहुन्छ भने चाहिँ तपाईँले सबै कुरा के गर्नुहुन्छ? सकिएको देख्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, बाइबलले सत्य कुरा के कुरा बताइसकेको छ भन्दाखेरि चाहिँ तिमीहरूको पुरानो मनुष्य सत्य जति चाहिँ सबै के भइसक्यो अरे। अनि जसै तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ त्यति बेला चाहिँ तपाईँले चाहिँ आफ्नो जीवनमा भएको श्रापको कुराहरू, पापको कुराहरू चाहिँ के गरिसक्नु भएको छ? येशू ख्रीष्टमा सँगै क्रुसमा टाँगिसक्नु भएको छ। अब म तपाईँलाई बताउन चाहन्छु, त्यो क्रुसको शक्तिले चाहिँ तपाईँ र मलाई के बनाउँदछ? नयाँ मानिस बनाउँदछ। आमेन, आमेन। तपाईँ अहिले ऋणको कुराहरूमा हुनुहुन्छ होला, तपाईँ सोच्दै हुनुहुन्छ अब म कहिले पनि उँभो लाग्दिनँ, गरिबताको कुरामा हुनुहुन्छ होला, तपाईँ अशान्तिको कुरामा हुनुहुन्छ होला, तपाईँ एक्लोपनको के हुनुहुन्छ होला, डिप्रेसनको एउटा भोगिराख्नु भएको कुराहरू होला। तर पनि म तपाईँलाई बताउन चाहन्छु, त्यो चाहिँ 2000 वर्ष अगाडि जब पनि येशू ख्रीष्टले क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो त्यति बेला चाहिँ तपाईँलाई चाहिँ येशू ख्रीष्टकोले के गरिसक्नु भएको छ? क्रुसमा टाँगिसक्नु भएको छ। तपाईँको त्यो सबै कुराहरू चाहिँ के भइसकेको छ? मेटिसकेको छ। आमेन। ओके, म धेरै कुरा बोल्न चाहिनँ। गलातीको पुस्तक 13:14 के भन्छ भन्दाखेरि त्यहाँ चाहिँ काठमा झुन्डिने चाहिँ हरेक श्रापित हुन्छ अरे। अब येशू ख्रीष्ट चाहिँ के हुनुभयो? काठमा झुन्डिनु भयो। यसको मतलब तपाईँ र मेरो श्राप चाहिँ येशू ख्रीष्टले के गरिसक्नु भएको छ? लिइदिइसक्नु भएको छ। कतिजनाको के हुन्छ? श्राप हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, गरिबताको श्राप हुन्छ, कतिजनाको झगडाको श्राप हुन्छ, परिवारमा मेलमिलाप नहुने श्रापहरू हुन्छ। तर म तपाईँलाई आज विश्वास दिलाउन चाहन्छु, त्यो श्राप चाहिँ कहाँ टुङ्गिसकेको छ? क्रुसमा टुङ्गिसकेको छ। आमेन। ओके, म ढिलो नगरिकन जान चाहन्छु, वचनलाई अगाडि बढाउन चाहन्छु। अब हामी इस्टर सन्डेको बारेमा जानेछौँ। इस्टर सन्डे चाहिँ कहिले हो? भोलि हो इस्टर सन्डे। तपाईँको छेउको साथीलाई भन्नुहोस् न, इस्टर सन्डे भन्नुहोस् न। ओके, इस्टर सन्डे चाहिँ कहिले अरे? भोलि हो। पुनरुत्थानको दिन चाहिँ आजको दिनलाई मैले व्याख्या गरिनँ। आजको दिन चाहिँ धेरै बाइबल विद्वानहरूले चाहिँ आजको दिनलाई चाहिँ के भन्छ भन्दाखेरि साइलेन्ट डे भन्छ, शान्त दिन भनेर भन्छ। यो दिन चाहिँ के भयो, त्यति बेला चाहिँ मानिसहरू शान्त रूपमा थिए। त्यति बेला चाहिँ मानिसहरूलाई के लागिरहेको थियो, यसको सबै कुरा सकियो, अब के भयो, यहुदीहरूले यो कुरा भनेको थियो कि भन्दै थियो कि अब चाहिँ यसको सबै कुरा एन्ड भइसक्यो भनेर चाहिँ भन्दै थियो। त्यति बेला चाहिँ के भइरहेको थियो, येशू ख्रीष्ट चिहानमा हुनुहुन्थ्यो, वरिपरि शान्त वातावरण थियो। त्यति बेला चाहिँ त्यो भइरहेको थियो। आजको दिनमा चाहिँ जसै आजको दिनलाई हेऱ्यो भने चाहिँ अब म भोलिको दिनमा गइहालेँ। अब म तपाईँलाई बताउन चाहन्छु, इस्टर सन्डे भनेको चाहिँ तपाईँ र मैले बुझिसकेको छौँ। इस्टर सन्डे भनेको के अरे, येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको दिन, येशू ख्रीष्ट पुनः जीवित हुनुभएको दिन हो भनेर हामी बाइबलले हामीलाई बताएको छ। अब म तपाईँलाई बताउन चाहन्छु इस्टर सन्डे किन चाहिँ महत्त्वपूर्ण छ त। अब म तपाईँलाई बताउन चाहन्छु इस्टर सन्डे किन चाहिँ महत्त्वपूर्ण छ भन्दै गर्दा म तपाईँलाई तिनवटा कुरा बताउनेछु, त्यसपछि म वचनलाई एन्ड गर्न चाहन्छु। इस्टर सन्डे किन चाहिँ महत्त्वपूर्ण छ भन्दाखेरि पाप र मृत्युमाथि विजय ल्याउनको निम्ति। आमेन। अब म तपाईँलाई बताउनु, अघि क्रुसमा येशू ख्रीष्ट जसै चढ्दै हुनुहुन्थ्यो त्यति बेला चाहिँ पाप र मृत्युको चाहिँ के मात्रै थियो, विजयको चाहिँ सुरुवात मात्रै थियो। जसै येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो त्यति बेला चाहिँ के हुनुभयो, पूर्ण रूपमा येशू ख्रीष्टले पाप र मृत्युलाई के गर्नुभयो, विजय हासिल गर्नुभयो। आमेन। अब मैले तपाईँलाई अघिदेखि के भन्दै छु भन्दाखेरि तपाईँ चाहिँ को भित्र हुनुहुन्छ अरे, येशूभित्र हुनुहुन्छ। त्यसो भए अहिले तपाईँ कस्तो मान्छे हो भन्नुहोस् त, तपाईँ अहिले कस्तो मान्छे हो? धर्मी मानिस हो भन्नुहोस् न, धर्मी मानिस हो भन्नुहोस् न, म धर्मी मानिस हो भन्नुहोस् न। अब म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र म धर्मी मानिस हो, तर तपाईँ र मेरो आत्मा चाहिँ नयाँ हुन्छ, शरीर कतिपल्ट नयाँ नभएको कारणले गर्दाखेरि तपाईँ र म के गर्छौँ, पापतर्फ ढल्किने मानिसहरू बनिरहेको हुन्छ। शैतानले हामीलाई यो कुरामा चाहिँ के झुकाउँछ भन्दाखेरि तैँले पाप गरिस्, त पापी मानिस हो, अब त पापमै जानुपर्छ भन्ने कुरामा के लगाउँछ, शैतानले लगाउँछ। तर म तपाईँलाई आज सत्य कुरा बताउन चाहन्छु, तपाईँ धर्मी मानिस हुनुहुन्छ। आमेन, आमेन। तपाईँ पापमाथि विजय मानिस हुनुहुन्छ। आमेन, आमेन। तपाईँ मृत्युमाथि पनि विजय मानिस हुनुहुन्छ। आमेन। अब म तपाईँलाई दोस्रो नम्बरमा बताउन चाहन्छु, उद्धारको सुनिश्चितता के गरियो, सुनिश्चितता गरियो, उद्धार चाहिँ पक्का गरियो। जसै तपाईँले रोमीको पुस्तक 10:9 हेर्नुहुन्छ भने जसले चाहिँ येशू ख्रीष्टको पुनरुत्थानमाथि विश्वास गर्छ त्यसले चाहिँ उद्धार पाउँछ भनेर लेखिएको छ। अब तपाईँको उद्धार कसैले पनि खोज्न सक्दैन, तपाईँको उद्धार चाहिँ पक्का गरिएको छ। यसको मतलब तपाईँ धर्मी मानिस हुनुहुन्छ। आमेन, आमेन। तपाईँ पापमाथि विजय मानिस हुनुहुन्छ। आमेन। अब तपाईँको ऋणमाथि विजय मानिस हुनुहुन्छ। आमेन। तपाईँको परिवारको अशान्तिमाथि तपाईँ विजय मानिस हुनुहुन्छ। आमेन, आमेन। तपाईँ विश्वास गर्नुहुन्छ हुन्न मलाई थाहा छैन, तर येशू ख्रीष्टले तपाईँको निम्ति चाहिँ सबै कुरामाथि विजय हासिल गरिसक्नु भएको छ। आमेन। तपाईँ आफ्नो परिस्थितिलाई लिएर हिँडिराख्नु भएको होला, तपाईँ परिस्थितिलाई जित्न नसक्ने मानिस बनिराख्नु भएको होला। जसै तपाईँले आफूलाई चाहिँ येशूभित्र लगाउनुहुन्छ भने तपाईँले पुनरुत्थानको शक्तिलाई प्राप्त गर्नुहुन्छ र तपाईँले यो कुरालाई बुझ्नुहुन्छ कि मैले सबै कुरामाथि विजय हासिल गरिसकेको छु। आमेन, आमेन। मैले तपाईँलाई भने उद्धारको सुनिश्चितता, तपाईँ धर्मी मानिस हुनुहुन्छ है समय। अब म तपाईँलाई तेस्रो नम्बरको कुरालाई बताउन चाहन्छु। अब तेस्रो नम्बरको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ पुनरुत्थानको दिन चाहिँ किन महत्त्वपूर्ण छ भन्दै गर्दाखेरि हाम्रो पनि पुनरुत्थान हुन्छ। अब यो अलिकति गहिरो कुरा छ है। तपाईँको छेउको साथीलाई भन्नुहोस्, तपाईँ पनि पुनरुत्थान हुनुहुन्छ भन्नुहोस् न। तपाईँ पनि जीवित भएर एक दिन उठ्नुहुनेछ भन्नुहोस् न। अब म तपाईँलाई बताउन चाहन्छु, म मानिस हो, हेर्नुहोस् है, म कुनै समय के गर्छु, मर्नुपर्छ। म शरीरमा छु, जस्तै म मर्छु, म मरिसकेपछि चाहिँ मेरो शरीर चाहिँ कहाँ गाडिन्छ, मलाई चिहानमा गाडिन्छ अथवा कसैलाई के गरिन्छ, गाडिन्छ, कसैलाई डढाइन्छ हो। जस्तै कसैलाई म त्यसको विरोध छैन, डढाउनु पर्छ, गाडिनुपर्छ भन्नेमा म विरोध छैन, मलाई गाडिन्छ है। म गाडिँदै गर्दाखेरि जस्तै म गाडिन्छु त्यसपछि चाहिँ मलाई 50-60 वर्ष हेर्दै गर्दाखेरि चाहिँ मेरो शरीरहरू चाहिँ, मेरो हातको औँलाहरू चाहिँ केसँग मिसिसकेको हुन्छ, माटोसँग मिसिसकेको हुन्छ। अब बाइबलको म तपाईँलाई एउटा खण्ड पढ्नेछु, त्यसपछि म त्यहाँ फर्किनेछु। रोमीको पुस्तक 6:5 पदले के भन्छ भन्दाखेरि, यदि उहाँको मृत्युमा हामी उहाँसँगै एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। हामी अब म तपाईँलाई थेसलोनिकीको पुस्तक 4:16-17 त्यहाँ के भनेको छ भने, एक दिन चाहिँ येशू ख्रीष्ट के गर्नुहुन्छ अरे, प्रधान दूतको गर्जनमा आउनुहुन्छ अरे। त्यति बेला चाहिँ तुरै, जसै तुरै फुकिन्छ, तुरै फुकिँदै गर्दाखेरि चाहिँ आँखाको एक निमेषमा चाहिँ के गरिनेछ भनेको छ, जसै जो चाहिँ विश्वास गरेकोहरू चाहिँ पहिले के गरिनेछ अरे, जीवित भएर उठिनेछ अरे भनेर बाइबलले भनेको छ।
अब म तपाईँलाई बताउन चाहन्छु, मेरो शरीर कहाँनिर छ? माटोमा छ। म तपाईँलाई बताउन चाहन्छु, जसै म मर्छु मेरो शरीर त माटोमा हुन्छ, माटोको शरीर माटोमा हुन्छ, मेरो आत्मा चाहिँ कहाँ पुगिसकेको हुन्छ? स्वर्गमा पुगिसकेको हुन्छ। जति बेला येशू ख्रीष्ट आँखाको एक निमेषमा दोस्रो आगमनको कुराहरूमा म तपाईँलाई जोड्न चाहन्छु, जसै येशू ख्रीष्ट दोस्रो आगमनमा आउनुहुन्छ, तुराईको गर्जनमा येशू ख्रीष्ट जसै आउनुहुन्छ, त्यति बेला चाहिँ मेरो आत्मा चाहिँ जसै येशू ख्रीष्टले भनिदिनुहुन्छ, भन्दै गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ मेरो आत्मा चाहिँ जुन चाहिँ माटोमा मिलिसकेको शरीर हुन्छ, त्यो शरीरमा चाहिँ मेरो आत्मा जसै आउँछ, त्यो शरीर चाहिँ के हुन्छ? पुनर्जीवित भएर येशूसँग बादलमा भेट्नको निम्ति जान्छ। अब तपाईँले मलाई प्रश्न गर्नुहुन्छ भने म 60 वर्षसम्म चिया नबस्दै गर्दाखेरि मेरो माटो त खोलाले बगाएर कता कता लगिसकेको हुन्छ। त्यो जोडिनको लागि त यसो माइन्डसेटले सोच्दाखेरि त्यो जोडिनको लागि त 3-4 वर्ष त लाग्नुपर्ने हो, किन भन्नुहोस् त, यसो कल्पना गर्दै गर्दाखेरि त। तर बाइबलले के चाहिँ सत्य कुरा बताउँछ भने म तपाईँलाई मिठो कुरा बताउन चाहन्छु। त्यो शरीर जोडिनको लागि चाहिँ 3-4 वर्ष लाग्दैन अरे, त्यो शरीर जोड्नको निम्ति चाहिँ आँखाको एक निमेषमा भन्छ। बाइबलले अचम्म कुरा भन्छ, जसै आँखाको एक निमेषमा येशू ख्रीष्ट आउनुहुन्छ त्यति बेला चाहिँ मेरो आत्मा जसै शरीरमा आउँछ तब चाहिँ म महिमित शरीरमा येशूलाई भेट्नको निम्ति जान्छु। आमेन। तपाईँ चाहिँ महिमित शरीरमा चाहिँ येशूलाई दोस्रो आगमनमा चाहिँ भेट्नको निम्ति जानुहुन्छ। अब म तपाईँलाई महिमित शरीर चाहिँ कस्तो हुन्छ त, महिमित शरीर चाहिँ कस्तो हुन्छ भन्ने कुरालाई म तपाईँको बिचमा बताउन चाहन्छु। महिमित शरीर चाहिँ कस्तो हुन्छ भने त्यो शरीर चाहिँ नाश हुँदैन, नाश नहुने शरीर हुन्छ महिमित शरीर चाहिँ। महिमित शरीर कस्तो हुन्छ भनेदेखि शक्तिशाली र के हुन्छ अरे, महिमित हुन्छ भनेर हामीलाई पहिलो कोरिन्थीको पुस्तक 15:43 पदले बताउँछ। महिमित शरीर अर्को कस्तो हुन्छ भन्दाखेरि येशू जस्तै हुनेछ भनेर बताइएको छ महिमित शरीर चाहिँ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई बाइबल पढ्नु हो भने येशू ख्रीष्ट चाहिँ नि, म तपाईँलाई सत्य कुरा बताउँछु है, यहाँ हेर्नुहोस् है त ल, एकछिन यहाँ हेर्नुहोस् त। येशू ख्रीष्ट जसै पुनरुत्थान हुनुभयो तब त्यहाँनिर उहाँको आमाहरू मरियमहरू गएको छ। मरियमहरू जाँदै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि स्वर्गदूत आएर, स्वर्गदूत आएपछि त्यो तिहारमा ठुलो ढुङ्गा लगाएको थियो अरे, त्योमा चाहिँ मोहरा लगाइदिएको। मोहरा भनेको चाहिँ सरकारले के गरेको हो, त्यो चाहिँ मोहरा लगाएको, त्यो चाहिँ सरकार बाहेक चाहिँ अरू कसैले खोल्न सक्दैन। अनि त्यति बेला चाहिँ मरियमहरू त्यहाँ आउँदै गर्दाखेरि चाहिँ स्वर्गदूत जसै आएर त्यो ढोका खोलिदिन्छ। अनि खोल्दै गर्दाखेरि चाहिँ स्वर्गदूतले के भन्छ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ के गरिसक्नु भएको छ, पुनरुत्थान भएर गइसक्नु भएको छ। अब यहाँ एउटा सत्य कुरा लुकेको छ, त्यो ढोका चाहिँ के गरिएको थिएन, खोलिएको थिएन। त्यो ढोकालाई चाहिँ कसैले पनि खोल्न सकेको थिएन, किनभने त्यहाँनिर चाहिँ सरकारले मोहरा लगाएको थियो कि त्यहाँ चाहिँ सरकारी व्यक्ति गएर मात्रै खोलिनु पर्थ्यो। यहाँसम्म कि त्यो ढोका कति बेला मात्रै खोलिएको छ भन्दाखेरि जसै स्वर्गदूत आयो त्यति बेला स्वर्गदूतले खोलिदिएको छ। अब सर येशू ख्रीष्ट चाहिँ कसरी बाहिर निस्किनु भयो त? अब म तपाईँलाई बताउन चाहन्छु, येशू ख्रीष्ट चाहिँ जसै पुनरुत्थान हुनुभयो त्यो शरीर चाहिँ कस्तो शरीर थियो? महिमित शरीर थियो। महिमित शरीर चाहिँ के भयो? महिमित शरीरलाई चाहिँ भौतिक कुराले के गर्दैन, छेक्दैन। मैले तपाईँलाई सत्य कुरा बताएँ, जसै येशू ख्रीष्ट चाहिँ के गर्नुभएको छ, फुत्तै बाहिर निस्केर। अर्को कुरा चाहिँ के पनि बताएको छ भन्दाखेरि उहाँ यूहन्नाको पुस्तक 20:19 त चेलाहरू भेला भएर बसिरहेको थियो अरे, ढोका बन्दै थियो अरे, येशू ख्रीष्ट के गर्नु अरे, फुत्तै चेलाहरू कहाँ बस्नुभयो अरे। यो चाहिँ के हो? येशू ख्रीष्ट चाहिँ महिमित शरीरमा चेलाहरू कहाँ देखा पर्नु भएको थियो। अब महिमित शरीर कस्तो हुन्छ भन्ने कुरा म तपाईँलाई बताउँछु। महिमित शरीर कस्तो हुन्छ अरे? येशू ख्रीष्टको जस्तै हुन्छ अरे। अब येशू ख्रीष्टको जस्तै भनेपछि भौतिक पनि हुन्छ। भौतिक कस्तो हुन्छ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट पुनरुत्थानपछि के गर्नुभएको छ? चेलाहरूसँग आएर बस्नुभएको छ, खानुभएको छ। अनि यहाँसम्म कि मानिसहरूले उहाँलाई के गरेको छ? देखेको छ। महिमित शरीर चाहिँ भौतिक पनि हुन्छ, स्वर्गीय पनि हुन्छ। अब अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, महिमित शरीर चाहिँ कस्तो हुन्छ भने पापरहित हुन्छ। किन भन्दाखेरि येशू ख्रीष्ट के हुनुहुन्थ्यो? पापरहित हुनुहुन्थ्यो। महिमित शरीरमा के हुँदैन? दुःख र आँसु हुँदैन। आमेन। अब म तपाईँलाई अन्त्यमा जाँदै गर्दाखेरि सत्य कुरा चाहिँ यही कुरा बताउन जान चाहन्छु। जसै तपाईँले पुनरुत्थानको शक्तिलाई चाहिँ विश्वास गर्नुहुन्छ भने परमेश्वरले जुन शक्तिद्वारा येशू ख्रीष्टलाई पुनरुत्थान गर्नुभयो, तपाईँ र म ढिलो चाँडो होस्, यही अहिले नै मलाई थाहा छैन येशूको दोस्रो आगमन कहिले हुन्छ, तर तपाईँले पुनरुत्थानको शक्तिलाई चाहिँ विश्वास गर्नुभएको छ भने जुन शक्तिले येशू ख्रीष्टलाई पुनरुत्थानद्वारा जीवित पार्नुभयो, अहिले येशू ख्रीष्ट प्रधान दूतको गर्जनमा आउनुभयो भने चाहिँ आँखाको एक निमेषमा चाहिँ हामी यही शरीरमा बादलमा भेट्नको निम्ति येशूको सामु के गर्नेछौँ? जानेछौँ। आमेन। येशूको दोस्रो आगमन हुँदै गर्दा म मरेँ भने त के हुनेछ? मेरो शरीर चाहिँ जीवित भएर येशूसँग जानेछ। यदि म मरेको थिइनँ भने चाहिँ मेरो शरीर यो के गर्नेछ? उठाइनेछ। अब म तपाईँलाई सत्य कुरा के कुरा बताउन चाहन्छु भन्दाखेरि जुन शक्तिले येशू ख्रीष्टलाई परमेश्वरले पुनरुत्थान गराउनु भयो त्यो शक्ति तपाईँभित्र पनि छ। यसै कारण मैले तपाईँलाई बताएँ, तपाईँले सबै कुरामाथि के गरिसक्नु भएको छ? जितिसक्नु भएको छ। अब अर्को कुरा मैले तपाईँलाई बताएँ कि जब पनि तपाईँ दोस्रो आगमनमा हुँदै गर्दाखेरि तपाईँको शरीर चाहिँ के हुनेछ अरे? महिमित रूपमा चाहिँ येशूलाई भेट्नको निम्ति जानुहुन्छ। आमेन। येशूलाई भेट्न को को तयार हुनुहुन्छ? अब दोस्रो आगमनको अलिकति म कुरा गरेर सर्टै बिदा हुन्छु है त। दुलहा येशू ख्रीष्टलाई चाहिँ के भनेको छ भनेदेखि बाइबलमा चाहिँ के कुराको सँग तुलना गरेको छ भने दुलहाको रूपमा तुलना गरेको छ। अब एउटा विवाह घरमा चाहिँ म गएँ भने त्यो विवाह घरमा चाहिँ दुलहा आउँदै गर्दाखेरि चाहिँ दुलही पक्षको चाहिँ दुखी हुन्छ? दुखी हुन्छ त? कतै दुखी भएको देख्नु भएको छ तपाईँ? दुलही चाहिँ दुखी हुन्छ त? बेहुली चाहिँ बेहुला आउँदै गर्दा ला यसको घरमा जानु पर्यो, यसले मलाई के गर्छ होला, यसले मलाई कसो गर्छ होला, यसले मलाई खाना पनि दिँदैन होला, यसले मलाई यसो पनि गर्न दिँदैन होला, दुखी हुन्छ बेहुली? पक्कै पनि हुँदैन। बेहुली यति साह्रो एक्साइटेड छ कि म चाहिँ नयाँ घरमा जाँदैछु, मैले मन पराएको मान्छेकोमा जाँदैछु भनेर ऊ के हुन्छ? खुसी हुन्छ। अब जस्तै बाइबलले के कुरा बताउँछ भन्दाखेरि येशूको दिनहरू चाहिँ के छ, अहिलेको समयहरू हेर्दै गर्दाखेरि नजिक हुँदैछ। अब तपाईँ र म चाहिँ के हौँ? बेहुलीहरू हौँ। दुलालाई भेट्नको निम्ति तपाईँ र म के हुनुपर्ने हो? खुसी हुनुपर्ने हो। कतिजना हामी डराउँछौँ है, दोस्रो आगमन अब आउँछ आउँछ। सकारात्मक डर हुनुपर्छ तर नकारात्मक डर चाहिँ हुनु भएन। दुलही आउँदै गर्दा तपाईँ र म के हुनुपर्छ? दुलाहा आउँदै गर्दा चाहिँ तपाईँ र म खुसी हुनुपर्छ। आमेन, आमेन। तपाईँको छेउको साथीलाई भन्नु, दुलाहा आउँदै गर्दा खुसी हुनुहोस् है भन्नुहोस् न। दुलालाई भेट्नका निम्ति उत्साहित हुनुहोस् है भन्नुहोस् न। आमेन। ओके, म तपाईँलाई अन्त्यमा जाँदै गर्दाखेरि भन्न चाहन्छु, क्रुसको तपाईँले आज यही मात्रै कुरा जान्नुहोस् कि गुड फ्राइडे भनेको के अरे? असल शुक्रबार। असल शुक्रबार यसलाई किन भन्ने भन्दाखेरि तपाईँ र मेरो पापलाई चाहिँ येशू ख्रीष्टले बलिदान गर्नुभयो। आज म तपाईँलाई बताउन चाहन्छु, पापको निम्ति चाहिँ सबैजना मारिनु पर्थ्यो, तपाईँ र म मारिनु पर्थ्यो, म मारिनु पर्थ्यो, पुष्पा मारिनु पर्थ्यो, होइन, लोकबहादुर दाई पनि मारिनु पर्थ्यो। तर किन चाहिँ छुट भयो भन्दाखेरि एउटा बलिदानको कारणले। आमेन। त्यसै आज तपाईँले यो कुरा मात्रै बुझेर जानुहोस्, मेरो निम्ति येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, अब उपरान्त म पाप रहित छु, अब उपरान्त म के छु? धर्मी मानिस हो। आमेन। अब पुनरुत्थानको कुरा गर्दै गर्दाखेरि पुनरुत्थानको शक्ति तपाईँभित्र, जुन शक्तिले येशू ख्रीष्टलाई पुनरुत्थान गर्नुभयो त्यो शक्ति तपाईँभित्र पनि छ। मैले तपाईँलाई भने तपाईँ येशू ख्रीष्टभित्र हुनुहुन्थ्यो, येशू ख्रीष्टभित्र तपाईँ क्रुसमा टाँगिनु भयो। आजको दिनमा म कहाँ छु? येशू ख्रीष्टभित्र, येशू ख्रीष्टसँगै कहाँ छु म आजको दिनमा? चिहानभित्र छु। आजको दिनमा म कहाँ छु अरे? चिहानभित्र छु। जसै म उहाँभित्र छु भने भोलिको दिनमा म कहाँ हुनेछु? पुनरुत्थान भएर येशूसँग म जीवित भएर उठ्नेछु। आमेन। तपाईँ पनि हुनुहुन्छ त्यो मानिस चाहिँ। आमेन। ओके, म वचनलाई यहीँ एन्ड गर्न चाहन्छु र सबैलाई जय मसीह।